माओवादी छापामार र सेनाको हतियार दोस्रो प्रमाणीकरण विवाद सुल्झाउँदै अवरुद्ध प्रमाणीकरण कार्य सुचारू गर्न संयुक्त राष्ट्रसंघीय नेपालस्थित क्षेत्रीय अनुगमन टोली प्रमुख इयान मार्टिन र माओवादी बीच भएको वार्ता आज बिना निष्कर्ष टुंगिएको छ। आज अपराह्न माओवादी मुख्यालय बुद्धनगरमा करिब 1.5 घण्टासम्म चलेको भेटवार्तापछि टोली प्रमुख मार्टिनले माओवादी जनसेनाको चुलाचुली अस्थायी शिविरमा अनुत्तीर्ण छापामारहरूलाई कुनै हालतमा उत्तीर्ण गराउन नसकिने, 2062 जेठ 12 पछि भर्ना गरिएका र 18 वर्ष मुनिका छापामारहरूलाई मान्यता दिन नसक्ने लगायतका विषयमा छलफल भएको बताउनुभयो।
Cantonment site at Ilam and making the preparations for discharge from Ilam, as well as the preparations to begin at Sindhuli. So we continue to be agreed in that in principle we want to begin at the second cantonment site at Sindhuli as soon as possible, but I'm not going to give a date yet because we've got to have some more detailed discussions at the working level.
माओवादी सेनाका डेपुटी कमाण्डर पासाङले हतियार र सेनाको दोस्रो चरणको प्रमाणीकरण कार्य अवरुद्ध भएको विषयमा छलफल भए पनि निष्कर्षमा पुग्न नसकेको बताउनुभयो।
र छलफल इलामको बारेमा जुन समस्याहरू भएका थिए त्यसको समस्याहरूको बारेमा पनि यहाँ छलफल गर्दै जाने र त्यहाँ भएका समस्याहरूको बारेमा त्यहाँका कर्मचारीहरू जो छन् त्यो कर्मचारीलाई पुनः प्रशिक्षित गर्ने र प्रशिक्षणको लागि हामी जीएमसीसीले तिनीहरूको व्यवस्थापन गर्छ र केही अग्रिमेन्टहरू बनाएर फेरि प्रशिक्षित गर्ने कुरोहरू भएको छ। र डेट तोक्ने सन्दर्भमा सायद यहाँहरूको चासो त्यही होला र डेट तोक्ने सन्दर्भमा हामी अलिकति आन्तरिक काममा पनि छौँ र इएन मार्टिन तुरुन्तै जाँदै हुन्छ, त्यसकारण आउँदो जीएमसीसीले त्यसको मिति फिक्स गर्ने सहमति चाहिँ गरे।
संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदको बैठकमा नेपालको शान्ति सुरक्षाको स्थितिबारे राष्ट्रसंघ महासचिव वान की मुनलाई जानकारी गराउन आज न्यूयोर्क प्रस्थान गर्नु पूर्व माओवादी छापामार र सेनाको दोस्रो चरणको प्रमाणीकरण विवाद सुल्झाउन यसरी मार्टिनले भेटघाटलाई तीव्र पार्नुभएको हो। यसैबीच नेपालका लागि भारतीय राजदूत शिवशंकर मुखर्जी र माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ। भेटघाटलाई राजनीतिक परामर्शका रूपमा लिइएको छ भने राजदूत मुखर्जीले प्रतिक्रिया दिन मान्नु भएन। तर राष्ट्रसंघीय अनुगमन टोली प्रमुख मार्टिन र माओवादी बीच पूर्व शर्तहरूमा अडान यथावत रहँदा वार्ता बिना निष्कर्ष टुंगिएको हो। Rupchandra Maharjan, ANA.com.np।